जुन चाहिँ मैले भनिहालेँ, 18 तारिक हामी प्रेस गर्छौँ र हामी हेर्छौँ, वेट एन्ड वाच गर्छौँ। यदि उहाँले यो पूर्ण गर्न सकेन भने त्यहाँदेखि हामीले बजेट सेसनमा हाम्रो पार्टीले के स्ट्यान्ड लिनुपर्ने, त्यहाँदेखि मनसुन सेसनमा के लिनुपर्ने, त्यो पार्टीले त्यहाँबाट चाहिँ हामी तय गर्छौँ। हामीले गर्ने कार्यक्रम चाहिँ त्यहाँदेखि फ्याँक्छौँ। पहिला योपालि उहाँहरूले एउटा निर्वाचित भएकोले गर्दाखेरि निर्वाचित धर्म निभाउँछ या निभाउँदैन, किनभने 10 वर्षसम्म भारतीय जनता पार्टीले निभाएको छैन। तर आशा साँचेको छौँ राजु विष्टज्यूले निभाउँछ भन्ने, र यो हामीले योपालि उहाँहरूलाई एउटा छोडिदिएका छौँ। र तर यदि यो विन्टर सेसनमा यो 3वटा मागको चाहिँ बिल प्लेस भइएन भने चाहिँ हामीले आउँदो सेसनहरूमा, बजेट सेसनमा होस् या फेरि मनसुन सेसनमा होस्, गोर्खा जनमुक्ति मोर्चा पार्टी विनय पन्थीले के गर्नुपर्ने, कस्तो खालको कार्यक्रम गर्ने अनि कस्तो प्रकारले केन्द्र सरकारलाई चाप दिनुपर्ने, त्यो हामी त्यति बेला निर्णय गर्छौँ।
राजनैतिक स्थायी समाधान कुरा तपाईँहरूले माग गर्नुभएको त्यो कस्तो चाहनुहुन्छ तपाईँहरू? यो बङ्गाल बाहिरको चाहनुहुन्छ कि बङ्गालभित्रको चाहनुहुन्छ?
हामी त बङ्गाल बाहिरको चाहन्छौँ। यो चाहिँ स्पष्ट रूपमा कुनै पनि गोर्खा आज गोर्खाल्यान्डको पक्षमै हुन्छ, तर जुन 2017मा गोर्खाल्यान्डको आन्दोलन गरियो त्यो दिशाहीन आन्दोलन भएकोले गर्दाखेरि हाम्रो मानिसहरूलाई मरिरहेकोले गर्दाखेरि कुनै यसको यथेष्ट एउटा निर्दिष्ट एउटा स्थानमा जानु नसकेको कारणले गर्दाखेरि त्यो भएको थियो। र त्यहाँनिर आज सेन्ट्रल गभर्मेन्टले पनि त्यति बेला चुपचाप बसेकोले गर्दाखेरि स्टेट गभर्मेन्टको दबाउ थियो, सेन्ट्रल गभर्मेन्ट बोलिदिएन, यहाँको सांसद बोलिदिएन, 105 दिनसम्ममा पनि चुपचाप बसेकोले गर्दाखेरि त्यो आन्दोलन चाहिँ दिशाहीन भएकोले गर्दाखेरि मात्र हामीले त्यसमा विश्राम लिएको। तर आज हर गोर्खा, हर पहाडमा बस्ने सम्प्रदायहरूले गोर्खाल्यान्डको नै इच्छा छ, आकाङ्क्षा छ। मेरो रगतमा पनि गोर्खाल्यान्डको छ। र हाम्रो चाहिँ पर्मानेन्ट सोल्युसन, पर्मानेन्ट जुन पोलिटिकल सोल्युसन छ, यसमा चाहिँ हामी चाहन्छौँ कि अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ। होइन भने आज लद्दाखलाई युनियन टेरिटोरी दिनु सक्छ भने हामीलाई पनि युनियन टेरिटोरी दिएको हुनुपर्छ। यो चाहिँ हाम्रो माग हो।
जिटिएको चुनाव कहिलेसम्म?
होइन, जिटिएको चुनावमा त हामीले त्यति ध्यान दिएको छैन। चुनावमा त अहिले यति हो, जिटिएको पहिलाको चुनावमा म पनि एउटा सभासद थिएँ, तर त्यति बेला जुन चुनावमा त्यो सीमाङ्कनहरू समष्टि गरियो त्यसमा केही गडबड भएकोले गर्दा यसलाई फेरि संशोधन गर्नुपर्छ। र विशेष गरेर गोरुबथान जो दार्जिलिङ गोर्खा हिल काउन्सिलको एउटा समष्टि थियो, त्यसलाई त्यति बेला बाइफर्केसन भएन र हामीले भन्दा भन्दा पनि मान्नु भएन त्यहाँको जनताले। तर अब चाहिँ त्यसलाई दुईवटा गर्ने ठुलो जग्गा भयो, त्यसले गर्दा अरू सानसानो भए तापनि त्यसलाई ठुलो गरेर 46मा, यो मेरो पहिलादेखिको एउटा किटान थियो, त्यो पुरा गर्नको निम्ति सरकारले पनि उहाँहरूले हामीलाई एउटा मागेकोले गर्दाखेरि हामी 21 तारिक बनाउँदैछौँ र पठाइदिनेछौँ।
तर यो स्ट्यान्ड के हुन्छ?
हेर्नुहोस्, यो चाहिँ अपोजिसन पार्टीले जो हामीलाई अपोजिसन देख्छ, हामीले पनि उहाँलाई एउटा विपक्षीको उसमा दृष्टिकोणले हेर्ने गर्छौँ। सबैले त्यो धर्म निभाउँदैछ। हामी बाधा होइनौँ, जिटिए बाधा होइन। जिटिएको भोलि अहिले हामीले जिटिएको सीमाङ्कनको कुरा गर्छौँ, तर भोलि युटी भयो भने हामीले सीमाङ्कन गर्ने जरुरतै छैन नि। अर्को एउटा व्यवस्था ल्याएर दिएको हुनु पऱ्यो जो चाहिँ पर्मानेन्ट एउटा राज्यदेखि बाहिरको, यो हाम्रो के अरे पश्चिम बङ्गाल राज्यदेखि बाहिरको एउटा
बङ्गाल सरकार त यो तपाईँको गोर्खाल्यान्डको विरोधमा छ, यसमा कसरी काम गर्नुहुन्छ तपाईँहरू मिलेर चाहिँ?
हेर्नुहोस्, यसमा चाहिँ एउटा कुरो गर्नुहोस्, यहाँ सुन्नुहोस्, यो कुरोलाई तपाईँहरू पनि पत्रकार हो, यसलाई पनि राम्ररी गर्नुहोस्। यहाँनिर शिक्षित समाज पनि छ, इन्टेलेक्चुअल पनि छ, सबै राजनीतिज्ञहरू पनि पढे लेखेका छन्। उहाँलाई म भन्न चाहन्छु कि अल पार्टी मिटिङ 29 तारिक अगस्त 2017मा नवन्नमा बोलाइँदाखेरि त्यहाँ अफिसियली मुख्यमन्त्रीले के भनेको थियो भने सेपरेट स्टेट गोर्खाल्यान्ड जुन अलग राज्य हुन्छ यो सेन्ट्रलको इस्यु हो, म त दिन्न भन्छु, त्यो त अन रेकर्ड बोलेको छ अनि प्रेसमा पनि बोलेको थियो त्यति बेला। अनि यदि सेन्ट्रलले चाहेर दिन्छ भने हाम्रो आपत्ति छैन, तर यो सेन्ट्रल, तर म त बङ्गाल विभाजन नहोस् है भन्नु चाहन्छु। आज एज अ चिफ मिनिस्टर हामी चाहँदैनौँ, तर आज सेन्ट्रलले दिन चाह्यो भने हाम्रो भन्नु यो त बोलेको थियो नि, र त्यसलाई बाधा भन्नु हुँदैन। आज हामीले कसरी गर्नुपर्छ, किनभने आज तपाईँले राम्रो कुरो सम्झाइदिनु भयो। अस्ति मात्र एनजिसीले सिलगढीमा उहाँहरूले गोर्खाल्यान्डको रोड म्यापहरू तयारी गरेर एउटा बुझाउनु। आज एनजिसीलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि त्यो कुरो चाहिँ राजु विष्टलाई दिएर, राजु विष्ट अझै आउनु भएन, त्यो दिएर भारतीय जनता पार्टीको हेडक्वार्टरमा बुझाएर त्यो कुरो पनि यो हामीले भनेको मागसँग जोडाएर चाहिँ प्लेस गरेको हुनुपर्छ। केवल बजारमा आएर देखाएर मात्रै हुँदैन, त्यसलाई कसरी लानुपर्ने। आज सही रूपमा रोड म्याप क्लियर भएर साँच्ची नै केन्द्र सरकार दिने स्थितिमा पुग्यो भने र हामीले यहाँ आन्दोलन गर्नुपर्छ भने बिनय तामाङ पनि आन्दोलनमा उत्रेको हुन्छ अलग राज्य गोर्खाल्यान्ड
तर त्यो 29 तारिक जब मुख्यमन्त्रीले भन्यो कि यो चाहिँ के माने केन्द्रीय माने एउटा सब्जेक्ट है, एउटा केन्द्र सरकारको एउटा माने।
सरकारको।
त्यो दिनको सम्झौताको तपाईँले आरटिआई गर्दा पाउँछ। किन म मात्रै बसेको थिइनँ, हाम्रो पार्टी मात्रै बसेको थिएन। त्यति बेला विमल गुरुङको गोजामुमो र बिनय तामाङ गोजामुमो एउटै थियो, मलाई पठाएको थियो। जेएलएफ पनि थियो, जाप पनि थियो, सिपिआरएम पनि थियो, गोर्खाली पनि थियो, सबै पार्टी अल पार्टी त्यहाँ, कङ्ग्रेस सङ्ग्रेस सबै अल पार्टी त्यहाँ प्रेजेन्ट थियो। भने सम्झौता भनेपछि सबै अहिले सबै त्यही सम्झौताभित्रै पर्छ। हेर्नुहोस्, हामीलाई मात्रै किन दोषाइन्छ? दोषाउनु पर्थ्यो त उनीहरूलाई पनि दोषाउनु पर्छ। आज किन उनीहरूलाई दोषाइँदैन फेरि? उनीहरूलाई पनि त्यो प्रश्न गर्नुहोस्, किनभने 29 तारिकमा त सुटुक्क हामी मात्रै भएको होइन, त्यहाँनिर त अल पार्टी मिटिङ भएको, त्यसमा यहाँ पार्टको सबै पार्टी थियो। यो बाधा भन्नु छ, त्यो सही ढङ्गमा सही रूपले अनि दिने केन्द्र सरकार पनि सोच चाहिँ दिने बनाएको हुन्छ। यहाँ हामी मान्छे मरिरहेको छौँ, तर त्यहाँनिर चुपचाप बसिरहेको छ। एउटा स्त्री र पुरुषमा पनि विवाह भएपछि जय जन्म हुन्छ, तर जय जन्म हुनुको निम्ति स्त्री र पुरुषको सम्बन्ध रहनुपर्छ, एउटा शारीरिक सम्बन्ध। तर जहिले तहिले शारीरिक सम्बन्ध भन्दा गरे बस्यो भन्दामा है नानी कन्सिभ हुन्छ भन्ने चाहिँ छैन। नानी कन्सिभ हुने पनि एउटा समय हुन्छ, त्यो समय हुन्छ। तर त्यो समय बेगरेरै गोर्खाल्यान्डको आन्दोलन गरिँदाखेरि चाहिँ यो भयो। जुन दिन नानी घरमा बस्छ भन्ने हामीलाई सही प्रमाण हुन्छ, हामी मैदानमा उत्रिएको हुन्छौँ। यो चाहिँ गोर्खाल्यान्डको लागि हामी सन्देश। भुलचुक भएको छ कि त्यो कतिवटा पर्टिकुलर एउटा जग्गा चाहिँ अर्को जग्गामा भएको भए सुविस्ता पर्छ त्यो एडमिनिस्ट्रेटिभली भन्ने कुराहरू छ। यो कुराहरूलाई पनि हामी फेरि संशोधन गरेर जिटिएको समष्टिको हामी संशोधन गरेर पठाउँदैछौँ सरकारलाई। र अहिले जुन प्रकारले हामीले हाम्रो एनुअल जेनरल मिटिङ जो पार्टीको संविधान अनुसार 2 वर्षमा एकपल्ट गर्नुपर्छ र 2018 को फेब्रुअरी 13 तारिक घुमको स्टर्लिङ रिसोर्टमा गरिएको थियो र 2020 को चाहिँ हामी 8 तारिक हाम्रो बलिदान दिवस हो फेब्रुअरी, र त्यो दिन बिहान बलिदान दिवस लियोरी हामी 8 र 9 चाहिँ हामीले एनुअल जेनरल मिटिङ कालिम्पोङमै हामी गर्दैछौँ पार्टीको। त्यस दिनमा त्यो एनुअल जेनरल मिटिङमा भावी कार्यक्रमहरू पनि हामी तय गर्दैछौँ अनि हाम्रो एउटा रोडम्याप पार्टीको पनि तय गर्दैछौँ। साथसाथै अहिले जुन अनगोइङ कामहरू हुँदैछ, डेभलपमेन्टको कामहरू त्यो भइरहेको छ। जो अहिले डेभलपमेन्टको कामहरू टेन्डरको अपलोड भएको छ त्यो पनि हामी गर्न दिन्छौँ। तर कतिवटा कामहरू डेभलपमेन्ट कामहरू अहिले घडी केही समयको लागि हामी रोक्दैछौँ, कारण हामीले फिल्ड भेरिफिकेसन गर्नु छ। किनभने फिल्ड भेरिफिकेसन गर्नु कोही ठाउँमा ज्यादा भएको छ, कोही ठाउँमा कम्ती भइरहेको छ, कोही ठाउँमा एकदम ड्राई भएको छ, कोही ठाउँमा पुगेको पनि छैन। त्यसले गर्दाखेरि अब फिलहाल 1-1.5 महिना हामी यो काम पहिला हामी वस्तुगत स्थिति ग्राउन्ड जिरोमै गएर हेरिसकेपछि कहाँनिर के नेसेसिटी रहेछ त्यसलाई प्राथमिकता दिनको निम्ति केही दिन नयाँ कामहरू चाहिँ जिटिएबाट हुने छैन र केवल अहिले अपलोड भएको कामहरू हुनेछ र नयाँ काम चाहिँ हामी 1-2 महिना बादमा जो ग्राउन्ड जिरोमा गएर हेरिसकेपछि कहाँ के चाहिन्छ त्यो गर्नुपर्छ। किनभने कोही ठाउँमा आफल र थाफल भइसक्यो, कोही ठाउँमा फेरि एकदमै नपाएकोहरू पनि छ। यो गुनासो ज्यादा आएकोले गर्दा यो पनि निर्णय लिएको छौँ र यो बाहेक अन्य विषयहरूमा पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। र विशेष गरेर म यो पनि भन्न चाहन्छु कि जो 8% बोनसको कुरो थियो, यो तपाईँहरूको पनि कालिम्पोङमा 6वटा बगान पर्छ यहाँ र उहाँहरूले पाउनुभयो। विशेष गरेर म अम्बियोक चियाबारीका मालिकलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। उहाँले त्यो 8% पनि पर्खिनु भएन, सही समयमा नै 20% यो एउटा ऐतिहासिक एउटा निर्णय लिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। र रहल 8% पनि आउँदो क्रिसमसको अगाडि 22 तारिकभित्रमा सबैले पाउनेछ र यो हामी चाहन्छौँ श्रमिकहरूको निम्ति ठुलो जित हो र यो आउँदो दिनहरूमा पनि श्रमिकहरूको हित र भलाइको निम्ति हामी काम गरेर जानेछौँ।
दाजु, यो संसदमा बिल पेस भएन भनेर चाहिँ।